आँफु मरेर पनि 30 भन्दा ज्यादा यात्रीको ज्यान बचाएका बस चालक सरकारबाट सम्मानित हुने भएका छन्। गएको असार 28 गते उनले चलाएको बसमा माथिबाट ठूलो ढुङ्गा खसेर बजारिएको थियो। त्यो ढुङ्गा सिधै उनको टाउकोमा लागेको थियो। ठूलो ढुङ्गा टाउकोमा बजारिएर अचेत बनेका चालक मेघनाथ विकले समयमै ब्रेक लगाउन भ्याउँदा बसमा सवार 30 भन्दा ज्यादाको ज्यान बचेको थियो। गएको असार 28 गते चितवनको नारायणगढ मुगलिङ सडक अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 29 को 17 किलो भन्ने ठाउँमा माथिबाट पहिरोसहित खसेको ठूलो ढुङ्गा लागेर बस चालक नवलपरासी सुनौल नगरपालिका वडा नम्बर 4 का 36 वर्षीय मेघनाथ विकले आफ्नो ज्यान गुमाए पनि बसमा सवार सबैलाई बचाउन सफल भएका थिए। ढुङ्गाले टाउकोमा लागेर अचेत बनेका विकलाई उपचारको लागि तत्कालै चितवन मेडिकल कलेज लगिएको थियो। त्यहाँ उनलाई डाक्टरले मृत घोषणा गरेका थिए। उनले आफ्नो ज्यान गुमाएर पनि अरूलाई बचाएको भन्दै सरकारले मरणोपरान्त सम्मान गर्न लागेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकको परिवारलाई राहत रकमसहित सम्मान गर्न लागेको विपद व्यवस्थापनका प्रवक्ता रिजन भट्टराईले जानकारी गराएका छन्। यद्यपि कस्तो खालको सम्मान र कति रकम भन्ने खुलाइएको छैन।